वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय प्रभु प्रेमी सज्जन, सदा चाहिँ आज पनि गीताका पावन प्रसंगहरू लिएर म उपस्थित भइसकेको छु, विष्णु प्रसाद भट्टराई। र गीताका पावन प्रसंग दुई अध्यायको हामीले हिजोको पावन प्रसंगमा दुई अध्यायका पावन प्रसंग, त्यसमा पनि मुनिको लक्षणको विषयमा सन्त कसलाई भन्ने, ज्ञानी कसलाई भन्ने भन्ने विषयमा चर्चा मैले गरेर सूर्य श्रवण गरिरहेको थिएँ। र आज यहाँ गएर विषया विनिवर्तन्ते निराहारस्य देहिना, इन्द्रियहरूद्वारा विषयहरू ग्रहण नगर्ने पुरुषका पनि केवल विषय त निवृत्ति हुन्छन्, तर तिनमा रहने आसक्ति निवृत्ति हुँदैन। यस स्थित प्रज्ञ पुरुषको त आसक्ति पनि परमात्मामा साक्षात्कार गरी निवृत्त हुन्छ भन्ने पावन प्रसंग मैले श्रवण गराएको थिएँ। यो पावन प्रसंग गीताको पावन उपदेश भगवान कृष्णले अर्जुनलाई सम्झाइराख्नु भएको छ। अर्जुनले विभिन्न प्रकारका प्रश्न गर्दा त्यसको उत्तर भगवान कृष्णले दिइराख्नु भएको छ। यततो ह्यापि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मन। हे अर्जुन, आसक्तिको नाश नहुनाले यी प्रमथन स्वभाव भएका इन्द्रियहरूले प्रयास गर्दै बुद्धिमान पुरुषको मनलाई पनि बलपूर्वक हरण गर्दछ। यसर्थ साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर समचित्त हुँदै मेरै परायण भएर ध्यानमा बसोस्, किनकि जुन पुरुषका इन्द्रियहरू वशमा हुन्छन् उसको बुद्धि स्थिर भएर जान्छ। ध्यायतो विषयान पुंसो संगस्ति सुज जायते भनेर भनिएको छ। विषयहरूको चिन्तन गर्ने पुरुषको तिनै विषयमा आसक्ति पैदा हुन्छ। आसक्तिबाट ती विषयप्रति कामना पैदा हुन्छ र कामनाबाट विघ्न हुँदा क्रोध उत्पन्न हुन्छ। अब क्रोधले मानिसलाई के गर्छ त? यदि क्रोध उत्पन्न भयो भने मानिसले के गर्न सक्छ र मानिसको व्यवहार कस्तो हुन्छ, म त्यो पनि बताउँदैछु सज्जन। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिवंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधका कारण अत्यन्त मूर्खता भाव उत्पन्न हुन्छ सज्जन। मूर्खता भावका कारण स्मृतिमा भ्रम हुन जान्छ र स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यस्तो पुरुष आफ्नो स्थितिबाट गिर्दछ। त्यही भएर क्रोध अति सर्वत्र वर्जयेत भनेर बताएको छ। क्रोध गर्ने व्यक्तिले उसले कुनै पनि कुरालाई चाहिँ उसलाई कुनै कुरा गर्दैछ भने त्यो कुरा चाहिँ सदा सर्वदा कायम राख्न सक्दैन। क्रोधको कारणबाट उसले सबै कुरा चाहिँ प्रस्फुटन गर्छ। त्यसकारणले गर्दा समाजमा नकारात्मक कुराहरू उत्पन्न हुन जान्छ, उसले नराम्रो कुरा भन्न जान्छ, त्यसले एउटा सम्बन्ध चाहिँ बिगेर जान्छ। त्यसकारणले गर्दा क्रोध उत्पन्न हुनु राम्रो कुरो होइन भनेर बताएको छ। परन्तु जसको अन्तःकरण आफ्नो अधीनमा छ त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा रहेका राग द्वेषबाट मुक्त इन्द्रियद्वारा विषयमा विचरण गर्दै अन्तःकरणको प्रसन्नतामा प्राप्त गर्दछ। प्रसादे सर्वदुःखानां हानिरस्युपजायते। अन्तःकरणमा प्रसन्नता भएपछि उसमा सम्पूर्ण दुःखहरूको अभाव भएर जान्छ र त्यस प्रसन्नचित्त भएको कर्मयोगीको बुद्धि छिट्टै सबैतिरबाट हटेर एक मात्र परमात्मा नै राम्रै स्थिर हुन जान्छ। र मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने पुरुषको निश्चयात्मिका बुद्धि हुँदैन र त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन र भावहीन मनुष्यले शान्ति पाउन सक्दैन सज्जन। शान्ति रहित मनुष्यलाई सुख कसरी मिल्छ र? किनकि जसरी पानीमाथि हिँडिरहने चाहिँ डुङ्गालाई हावाले हल्लाइदिन्छ, त्यसै गरी विषयहरूमा विचरण गर्दै गरेका इन्द्रियहरूमध्ये मन जुन इन्द्रियसँग रहन्छ त्यो एउटै इन्द्रियले त्यस अयुक्त पुरुषको बुद्धिलाई हरण गर्दछ। यसर्थ हे महाबाहो, जुन पुरुषका इन्द्रियहरू इन्द्रियका चाहिँ विषयहरूबाट सधैँ प्रकारको नियन्त्रण गरिएका हुन्छन् त्यसैको बुद्धि स्थिर हुन्छ। या निशा सर्वभूतानां तस्यां जाग्रति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनि। कति सुन्दर कुरा गर्नुभएको छ। सम्पूर्ण प्राणीहरूका लागि जुन रात्रि समान छ त्यस नित्य ज्ञान स्वरूप परमानन्दको प्राप्तिमा स्थितप्रज्ञ योगी जागा रहन्छन् भने जुन नाशवान सांसारिक सुखको प्राप्तिमा सबै प्राणीहरू जागा रहन्छन्, परमात्मालाई बुझेका मुनिका लागि त्यो रात्रि समान हुन्छ। यसको मतलब के हो त भन्दा जो योगीजनहरू हुनुहुन्छ त्यो दिनमा जागा रहनुहुन्छ, रात्रिमा दिनमा चाहिँ शयन गर्नुहुन्छ, रात्रिमा जागा रहनुहुन्छ। विषय पुरुषहरू दिनमा जागा रहन्छन्, रात्रिमा शयन गर्छन्। त्यस्तो खालको शास्त्रको विषयमा चर्चा गरिराख्नु भएको छ। जसरी नित्य परिपूर्ण भएर पनि अचल भावले रहेको समुद्रमा विभिन्न नदी नालाहरूको पानी समाविष्ट भई त्यसैमा मिल्दछ, त्यसरी नै समस्त विषयका चाहनाहरू कुनै पनि प्रकारको विकार उत्पन्न नगरी जुन पुरुषमा समावेश हुन्छ त्यही पुरुषले शान्ति प्राप्त गर्दछ। तर विषयभोग चाहनेवाला पुरुषले भने शान्ति पाउन सक्दैन। अतिशय धेरै विषयको आसक्ति रहने व्यक्तिले शान्ति प्राप्त गर्न सक्दैन। त्यही भएर अब शान्ति कसरी प्राप्त गर्छ? शान्ति प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्दा विहाय कामान्य सर्वान पुमांश्चरति निस्पृह निर्ममो निरहंकार सशान्ति मधिगच्छति। भगवानले भन्नुभयो, जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित र स्पृहा रहित भई विचरण गर्दछ, त्यही पुरुषले परम शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, यो ब्रह्मालाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसलाई पाएर योगी कहिले मोहित हुँदैन र अन्तिम समयमा पनि यही ब्राह्मी स्थितिमा स्थित भएर ब्रह्मानन्दलाई प्राप्त गर्दछ। कति सुन्दर कुरा यहाँ भगवान कृष्णले बताउनुभयो। अर्जुनले भन्नुहुन्छ तृतीय अध्यायमा गएर, ज्यायसी चेत कर्मणस्ते मत्ता बुद्धिर्जनार्दन तत्किम कर्मणि घोरे वा नियोजयसि केशव। अर्जुनले भन्नुहुन्छ, हे जनार्दन, यदि कर्मयोग भन्दा ज्ञान श्रेष्ठ हो भन्ने हजुरको विचार भने फेरि हे केशव, मलाई भयंकर कर्ममा किन लगाउनुहुन्छ? हजुरले धेरै कुराको सम्मिश्रण भएको वचनले मेरो बुद्धिलाई भ्रमित पारिरहनु भएको छ। त्यसैले त्यही एउटा कुरा निश्चय गरेर आज्ञा होस् जसबाट मैले कल्याण प्राप्त गर्न सकौँ भन्दा भगवानले भन्नुभयो, त्यसको उत्तर म दिन्छु भन्नुभयो। हे निष्पाप अर्जुन, यस श्लोकमा दुई प्रकारका निष्ठा मैले पहिले बताएँ। तीमध्ये ज्ञानयोगद्वारा सांख्य योगीहरूको निष्ठा र कर्मयोगद्वारा कर्मयोगीहरूको निष्ठा बताइएको छ। साधनाको परिपक्व अर्थात् पराकाष्ठको नाम निष्ठा हो सज्जन। मायाबाट उत्पन्न भएका सम्पूर्ण गुणहरू नै गुणहरूमा व्यरित हुन्छन्। यस्तो सम्झेर तथा मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण क्रियाहरूमा कर्तापनको अभिमानले रहित भएर सर्वव्यापी सच्चिदानन्द घन परमात्मामा एकाकी भावले स्थित रहनु नाम ज्ञान योग हो। त्यसैलाई सन्यास, सांख्ययोग आदि नामले सम्बोधन पनि गरिएको छ। फल र आसक्तिलाई त्यागेर भगवत ज्ञानुसार केवल भगवत धर्म समत्व बुद्धि कर्म गर्नुको नाम निष्काम कर्म हो। यसैलाई समत्व योग, बुद्धि योग, कर्मयोग, तदर्थ कर्म अनि मदर्थ कर्म, मत कर्म आदि नामले चाहिँ सम्बोधन गरिएको छ। मनुष्यले न त कर्मलाई सुर नगरी कर्मतालाई अर्थात् योगनिष्ठलाई प्राप्त गर्दछ, न कर्महरूको केवल त्याग मात्रले सिद्धि अर्थात् सांख्य निष्ठालाई नै प्राप्त गर्दछ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यावश कर्म सर्व प्रकृति जैर गुणै। निस्सन्देह कुनै पनि मानिस क्षणभर मात्र पनि कुनै कर्म नगरी रहन सक्दैन, किनकि सारा मनुष्य समुदाय प्रकृति जनित तिनै गुणहरूद्वारा विवश हुँदै कर्म गर्नका लागि बाध्य गरिन्छ। मूढ बुद्धि भएको जो पुरुष कर्मेन्द्रियलाई नियन्त्रण गरेर मनमा नै इन्द्रियका विषयमा चिन्तन गरिरहन्छ, त्यो पुरुषलाई मिथ्याचारी अर्थात् दम्भी मानिन्छ। हे अर्जुन, जुन पुरुषले मनद्वारा इन्द्रियलाई वशमा राखेर अनासक्त भई समस्त इन्द्रियद्वारा कर्मयोगको आचरण गर्दछ, त्यही श्रेष्ठ हो। तिमीले शास्त्रविहित कर्म गर, किनकि कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि सिद्ध हुँदैन। यज्ञका लागि गरिने कर्मभन्दा अतिरिक्त अन्य कर्महरूमा लागेर नै मनुष्य समुदाय कर्महरूले बाँधिन्छन्। यसर्थ हे अर्जुन, तिमी आसक्तिले रहित भएर यज्ञको लागि नै राम्ररी कर्तव्य कर्म निर्वाह गर। प्रज्ञाका स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञसहित प्रजाहरू सृष्टि गरेर भन्नुभयो, तिमीहरू यस यज्ञद्वारा समृद्ध लाभ गर, यज्ञ तिमीहरूका अभिष्ट कामना परिपूर्ति गर्न बनोस्। तिमीहरू यस यज्ञद्वारा देवतालाई उन्नत तुल्याऊ र देवताहरूले पनि तिमीहरूको समुन्नति गरून्। यस प्रकार दुवैले एकले अर्कालाई उन्नत तुल्याउँदै परम कल्याणको प्राप्त गर्नेछ भनेर यहाँनिर बताउनुभयो। यज्ञद्वारा बताइएका देवताहरूले नमागिकनै तिमीहरूलाई निश्चय नै इच्छा लागेका भोग्य वस्तुहरू दिनेछन्। यस प्रकार देवताहरूद्वारा प्रदत्त भोग वस्तुहरू यी देवताहरूका लागि समर्पण नगरी जो पुरुष आफू मात्र उपभोग गर्दछ त्यो अवश्य पनि चोर हो। त्यस कारणले गर्दा परमात्मालाई कुनै कुरा अर्पण गरेर मात्रै आफूले त्यो वस्तुलाई ग्रहण गर्नुपर्छ भन्ने कुरा पनि हो सज्जन। जो श्रेष्ठ पुरुष यज्ञ गरेर शेष रहेको अन्न भोजन गर्दछ तिनीहरू सबै पापहरूबाट मुक्त हुन्छन्, तर जो आफ्नो शरीर पोषणको लागि मात्र अन्न पकाउँछन् ती पापीहरूले त पाप मात्रै भोग्दछन्। समस्त प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्, वर्षाबाट अन्न पैदा हुन्छ, यज्ञबाट वृष्टि हुन्छ, यज्ञ विहित कर्मबाट उत्पत्ति हुन्छ। कर्म समुदायलाई तिमी वेदबाट उत्पन्न र वेदलाई अविनाशी परमात्मामा बाट उत्पन्न भएको बुझ। त्यसैले सर्वव्यापक परम अक्षर परमात्मा सधैँ यज्ञका प्रतिष्ठित हुनुहुन्छ सज्जन। यस्तो सुन्दर कुरा अर्जुनलाई सम्झाउनु भयो। अर्जुनको त मन मोहित भइरहेको छ, अर्जुनको मन चारैतिर विचलित भइरहेको मनलाई परमात्माले यहाँ सम्झाउनु भयो भन्ने पावन प्रसंग मैले तृतीय अध्यायको यो पावन प्रसंग श्रवण गराए। र भोलिका दिनहरूमा अगाडि के के हुन्छ, अर्जुनले कस्ता कस्ता प्रश्न गर्नुहुन्छ र कहाँबाट युद्ध सुरु हुन्छ, त्यो पावन प्रसंग सुन्न बाँकी नै छ। आउनुहोस्, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तमाम भक्तगणलाई मोरीमोरी धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विष्णु प्रसाद भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय जय।